पनि बाहुन ल्याएर खुब ठुलो काम गरिस त कामी यताउति, अब त्यही हो डुमीनि भन्ने। अनि त्यसपछि खुब ठुलै काम गरिस गएर अनि त्यसपछि अब उसलाई अब तैँले पनि बाहुन ल्याएर खुब ठुलो काम गरिस त कामी यताउति, अब त्यही हो।
कसैको छोरीलाई ल्याएर हैन, आफूसँग जब नहुने, केही नहुने, पढाइ छैन, लेखाइ छैन, त्यतिखेर चाहिँ।
उहाँको माया र साथ सपोर्टले गर्दा आएको हो म। कहानी चाहिँ एकदमै अब दर्दनाक नै छ भनौँ, त्यो त सम्झिँदा पनि एकदमै गाह्रो हुन्छ मलाई चाहिँ। बिहे गरेदेखि मनाएको छैन, अनि त्यही भएर चाहिँ अनि अब बाहिरतिर भयो अब।
यो सुन्दर अनि भाइरल जोडीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते तपाईँलाई हामी तर्फबाट।
नमस्ते मेरो तर्फबाट पनि।
ओके, अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँहरूको जोडीलाई असाध्यै धेरै रुचाइराख्नु भएको छ। आज म्युजिक भिडियोसम्म तपाईँहरूले गर्ने मौका पाइराख्नु भएको छ। के छ, कतिको खुसी लागिराखेको छ, तपाईँबाटै सुनौ।
अब खुसी त अब यति धेरै छौँ कि अब त्यो भनेर नै साध्य छैन, एकदमै धेरै खुसी लागेको छ।
ओके भाइ, कस्तो फिल भइरहेछ?
एकदमै धेरै राम्रो फिल भइरहेको छ। फर्स्ट टाइम म्युजिक भिडियो खेल्न पाउँदाखेरि हामी एकदम खुसी छौँ।
अब तपाईँहरूको जोडीलाई लिएर अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा छ। कति धेरै माया गर्ने आफ्नो श्रीमतीलाई पनि भनिराख्नु भएको छ भने तपाईँतर्फबाट कति धेरै माया गरेको श्रीमानलाई भन्ने खालका कमेन्टहरू पनि मैले देखिराखेको छु। के छ यो माया प्रेमलाई लिएर अनि आएका कमेन्टहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै राम्रो रूपमा, एकदम हाम्रोमा चाहिँ धेरै अब नेगेटिभ भन्दा नि पोजिटिभ नै आउँछ धेरै जस्तो, नेगेटिभ चाहिँ कमै आउँछ।
हजुर।
त्यही भएर चाहिँ एकदमै राम्रो लाग्छ, सबैले राम्रो सोचिदिनु भएको छ, राम्रो गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो भ्युवर्सहरूलाई।
ओके, कुन बेला चाहिँ आउँथ्यो अलिकति नराम्रा कमेन्टहरू?
सुरु सुरुमा हामीले भिडियो गराउँथ्यौँ, अनि त्यतिखेर चाहिँ अब खुब ठुलो काम गरिस् यताउति भनेर अब गाली गर्नुहुन्थ्यो। अब बिस्तारै अब उहाँको पनि अब मुख बन्द भयो भनौँ।
त्यो लाग्छ है अहिले। ओके, एक हिसाबले जितेको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
भएछ।
के कुराले अलिकति जिते जस्तो लाग्छ?
उहाँलाई सोध्नु यो चाहिँ
ल,
के भन्नुभयो?
के कुराले चाहिँ अलिकति समाजलाई जित्यौँ हामीले जस्तो लाग्छ?
लडेर अनि प्लस आफ्नो मेहनतले गर्दा, त्यही नै हो। लडेर आफ्नो मेहनतले गर्दा नै समाजलाई एउटा हामीले उदाहरणीय जोडी बनेर देखाएको छौँ। अब त्यहीको सिलसिलामा पनि हामी बाहिर जाँदैछौँ।
हजुर,
अब एक दुई दिनमा हाम्रो फ्लाइट छ। अब त्यसपछि पनि अझै थोरै पैसा कमाएर आयौँ भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कतिको गाह्रो रहेछ समाजसँग जुझ्नको लागि चाहिँ। आज अलिकति सम्झौँ न, एक लेभलको सफलता तपाईँहरूले प्राप्त गर्दै गर्दाखेरि त्यो समाजको कुरालाई अलिकति सम्झौँ न आज।
धेरै नै गाह्रो हुन्छ त्यो टाइममा त्यस्तो फेस गर्न होइन। जब आफूसँग एउटा जब हुँदैन अनि आफूसँग एउटा ट्यालेन्ट हुँदैन, केही पनि हुँदैन, त्यतिखेर चाहिँ अब होइन एउटा भर्खरै फुलेको कसैको छोरीलाई ल्याएर होइन, आफूसँग जब नहुने, केही नहुने, पढाइ छैन, लेखाइ छैन, त्यतिखेर अनि ल्याउँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। त्यतिखेर चाहिँ समाजले भन्नुहुन्छ हाम्रो अलिकति पढिदिएको भए, अलिकति लेखेको भए होइन, अलिकति राम्रो जब सब गरिदिएको भए ल्याए पनि ठिकै हुन्थ्यो, यसले के गरेर पाल्ला यताउति होइन, यो टाइपको कमेन्टहरू आउँथ्यो। तर अहिले चाहिँ अब राम्रो छ, एकदमै राम्रो नजरले हेर्नु भएको छ, सबैजनाले माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ, त्यही भएर आज हामी यो ठाउँमा छौँ होइन। भोलिको दिनमा पनि माया दिनु होला, त्यही नै हो।
के विश्वासले चाहिँ तपाईँ उहाँसँग बिहे गरेर आउनुभयो? के थियो, कतिको गाह्रो थियो त्यति बेला? अब समाजलाई नै च्यालेन्ज गरेर तपाईँ उहाँसँग जाँदै गर्दाखेरि कतिको गाह्रो थियो बहिनी? थोरै अलिकति सम्झौँ न त्यो विगतलाई।
त्यो विगतलाई त अब खासै त सम्झिनु त मन छैन, त्यही पनि सम्झ्यौँ। उहाँसँग चाहिँ उहाँको माया र साथ सपोर्टले गर्दा आएको हो म। अनि अब त्यतिखेरको अब कहानी चाहिँ एकदमै अब दर्दनाक नै छ भनौँ, त्यो त सम्झिँदा पनि एकदमै गाह्रो हुन्छ मलाई चाहिँ।
हजुर। हजुर, परिवारको याद कसरी मेटाउनुहुन्थ्यो तपाईँले त्यति बेला र अहिले पनि कतिको त्यो मिस हुन्छ घर परिवारहरू?
हजुर, घर परिवार त एकदमै मिस हुन्छ। अब कहिले अब आमासँग बोल्छु, हजुरआमासँग बोलेर अब सबै मनको पीडा भन्छु, अब त्यतातिरै बिताइदिन्छु मैले।
अहिले चाहिँ के भन्नुहुन्छ आमाहरूले, हजुरआमाहरूले?
केही भन्नु न, आमा त पहिल्यैदेखि बोल्नुहुन्थ्यो, अनि अब सबै दुःख सुख मैले आमासँगै भन्छु, यताउति उहाँसँग नै भन्छु। अनि अब त्यही हो, मम्मी बुवासँग चाहिँ कुरा हुँदैन, त्यसको चाहिँ एकदमै दुःख छ मनमा। अनि अब धेरै नरिसाउनु भन्न चाहन्छु।
हजुर, कहिले बोलाउनुहुन्छ होला त तपाईँहरूलाई घरमा? त्यो दिनको पर्खाइमा हुनुहुन्छ कि हुनुहुन्न?
पर्खाइमा अब भयो भने चाहिँ अब आशा बोक्यो भने चाहिँ निराशा भइन्छ जस्तो लाग्छ मलाई, अनि त्यही भएर सोचेको छैन मैले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न, उहाँहरूको इच्छा हो त्यो चाहिँ, अब उहाँहरूको मनको कुरा हो। अब मेरो म अहिले अब कसरी भनौँ।
हजुर, के कुरा अलि धेरै मिस हुँदो रहेछ विवाह गरिसके पश्चात? त्यो आमा बुवाको काख सँगसँगै अरू चाहिँ के चिज अलि धेरै मिस हुन्छ तपाईँलाई?
अब आमा बुवाको काखहरू भनेको अब अलग्गै हुन्छ। अब श्रीमानले जति माया गरे पनि, अब उसको फ्यामिलीले जति माया गरे पनि मम्मी बुवा भनेको एकदमै भगवान् सरह हो। उहाँले चाहिँ हानेको पनि याद आउने के, अहिले केही गाली गरेको पनि याद आउने, त्यसमा माया मिसेको रहेछ भन्ने टाइपको चाहिँ लाग्छ अहिले।
ओके, उहाँले सानसानो कुराहरू केही भन्दा पनि चित्त दुख्ने त्यस्तो भयो कि भएन बिचमा?
सुशीलले त्यस्तो त केही भन्नु न, मैले चाहिँ बरु चित्त दुखाउँछु धेरै।
ए ओके ओके। कतिको गाह्रो रहेछ श्रीमतीलाई लिएर आइसके पश्चात, अझै भनौँ परिवार समाजलाई च्यालेन्ज गरेर लिएर आउँदै गर्दाखेरि परिवारले के भन्ला अथवा चित्त दुखायो भने अलिक ऊ रुन्छिन् होला भन्ने कुरामा कतिको आफूले चाहिँ अलिकति सतर्कता अप्नाउनु पर्दो रहेछ?
धेरै धेरै नै अपनाउनु पर्छ। थोरै पनि मिस गर्यो भने आफ्नो बुढी पनि रिसाउने, बुढी रिसायो भने आफ्नो दिन राम्रो चल्दैन होइन, एकदमै धेरै अब आफू पनि स्याड भइन्छ। अनि फेरि समाजले पनि ए बिहे गरेर लिएर आयो अनि के गरे होइन, न कमाउँछ न पढ्यो न लेख्यो न जब छ होइन, त्यही टाइपको कुराहरू धेरै आउँछ, गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ। तर यस्तो हो होइन, अलिकति केही गरेर अलिकति देखायो भने चाहिँ अलिकति गाह्रो चाहिँ हुँदैन जहाँसम्म।
ससुराली जाने रहर कतिको छ तपाईँलाई?
रहर त कसलाई हुँदैन, रहर जसलाई पनि हुन्छ, तर हुन्छ एक दिन सफल होला।
हजुर,
हजुर जाम्ला,
बोलाउनु हुन्छ होला भन्ने आश चाहिँ छ मनमा?
हजुर छ, जानु पर्ला नि, अब बोलायो भने त जानु पर्ला, अब नबोलायो भने ठिकै छ, अब फोनमै भए पनि कुराकानी गरेर चित्त बुझाउनु पर्ला।
हजुर। परिवारका सदस्यहरूमध्ये सबैभन्दा बढी याद चाहिँ तपाईँलाई कसको आउँछ?
मलाई चाहिँ भाइको र बाबाको, मम्मीको पनि आउँछ तर बढी चाहिँ भाइको र बाबाको आउँछ।
भाइको र बाबाको? तपाईँहरू सँगै खेल्नुहुन्थ्यो होला नि त होइन भाइसँग त?
अब भाइ त अब म ठुलै भएपछि अब जन्मेको हो, उसलाई चाहिँ एक हिसाबले त अब मतलब काखामा खेलाएको भाइ हो क्या। अलि म हुर्किसकेको थिएँ त्यतिखेर।
13 वर्षको डिफ्रेन्स छ क्या उसको र भाइको, 13 वर्षको,
भाइ र तपाईँको।
अनि उसको सबै यताउति अब सानैदेखि अब हेरचाह गरेँ सबै गरेँ त्यसको, त्यही भएर चाहिँ मलाई त्यसको माया चाहिँ धेरै लाग्छ।
कुराकानी हुन्छ कि हुँदैन भाइसँग?
सानै छ अब त्यसको मोबाइल सोबाइल केही पनि छैन, अब पछि ठुलो भएपछि त बोल्ला नि।
हजुर।
अहिलेको जेनेरेसनको मान्छे हो ऊ पनि, अब बुझ्ला पछितिर गएर बोल्छ होला पछितिर जस्तो लाग्छ।
कति समय भयो भाइलाई नै चाहिँ नभेट्नु भएको?
3 वर्ष जति भयो बिहे गरेको त्यति नै भयो, 3 भन्दा नि बढी भयो।
3 वर्ष भइसक्यो है।
3 प्लस।
केही छ भाइलाई अनि बुवालाई यहाँदेखि तपाईँले भन्नुपर्ने? पक्कै पनि तपाईँहरूको यो भिडियो हेर्नुहुन्छ।
अब धेरै त भन्दैन, I miss you भन्न चाहन्छु।
भाइको लागि केही सपनाहरू छन्? विदेश जाँदै हुनुहुन्छ तपाईँहरू दुवैजना, जन्मभूमि छोडेर अब यही परिवार समाजलाई नै च्यालेन्ज गर्दा गर्दा सायद थाक्नु भयो र अहिले विदेशमा केही कमाउ रमाउनुपर्छ भनेर पनि तपाईँहरू जाँदै हुनुहुन्छ। केही छन् त्यो बाहेक अरू भन्नुपर्ने परिवारलाई?
परिवारलाई त अब खासै भन्नुपर्ने कुरा केही पनि छैन। अब पहिला सुरु अब प्रगति केही गरिहालौँ, अनि त्यसपछि चाहिँ केही भनौँला केही गरौँला भन्ने सोच छ हामी दुवैजनाको।
हजुर, तपाईँहरू दुवैजना नै विदेश जाँदै हुनुहुन्छ है?
दुवैजना विदेश जानु लाग्यो, दुवैजना लाग्यो,
ओहो।
दुवैजना विदेश अनि दुवैजना दुबई, त्यस्तो छ।
हजुर, कहिलेकाहीँ श्रीमतीले परिवारको कुराकानी गरेर रुने अथवा उनलाई सम्झाउनु पर्ने त्यो सिचुएसन बिचमा कतिको भयो तपाईँहरूको?
धेरै नै भयो यस्तो, जस्तै अब हाम्रो फेस्टिभलहरू आउँछ, तिज जस्तो भयो, अब दसैँ तिहार आफ्नो भाइलाई टिका नलाउन पाउँदाखेरि चाहिँ ऊ धेरै भावुक हुन्छ। त्यतिखेर चाहिँ मलाई एकदमै धेरै उसँगै बसेर उसलाई केयर गर्नुपर्छ मैले, किन भनेपछि त्यो टाइममा धेरै रुन्छ ऊ, धेरै गाह्रो।
सायद यो 3 वर्षै भयो होला है भाइटिकामा, दसैँमा 3 वर्ष बढी भयो।
3 वर्ष भयो, 3 वर्ष बढी भयो। हामीले फेरि दसैँ तिहार नमानेको पनि धेरै भयो। यसपालि मान्ने प्लान थियो, यसपालि पनि त्यस्तै भयो, अब कहिले हो थाहा छैन।
हजुर।
जस्तै अब उसको फ्यामिलीसँग नि मनाएको छैनौँ क्या हामीले फेस्टिभल कुनै पनि मनाएको छैन अहिलेसम्म, बिहे गरेदेखि मनाएको छैन।
कुनै पनि बिहे गरेदेखि।
अनि त्यही भएर चाहिँ अनि अब बाहिरतिर भयो, अब त्यस्तो हुन्थ्यो कि दसैँ तिहार कहिले हो थाहा पनि हुन्थेन कि, अब इन्डियातिर थियौँ नि त हामी। अनि त्यसपछि गइसकेपछि ए यो दिन रहेछ है भनेर अनि अर्को दिन स्याड भइदिन्थ्यो, म त्यो दिन थाहै हुन्थेन मलाई के छ कस्तो भन्नु, त्यस्तो।
ए, कुनै कुनै बेला रोएरै बिताएका दिनहरू भयो कि भएन फेस्टिभलहरूमा?
दिनभरि त रोएन, अब एकछिन चाहिँ सम्झेर रोइन्थ्यो। हजुर।
ओके। अब जाँदा जाँदै के छ त, अब जतिले पनि तपाईँहरूलाई नराम्रो कमेन्ट गर्नुभयो अथवा विशेष गरी तपाईँलाई छोरी मान्छे भएको हिसाबले गर्दा एउटा यस्तो राम्रो कम्युनिटीमा जन्मेको मान्छे किन यस्तो अजातसँग गएको भनेर जति पनि नराम्रा कमेन्टहरू आए ती कमेन्टहरूलाई तपाईँले कसरी लिनुभयो?
कसरी भन्दाखेरि अब अहिलेको जेनेरेसन अलग जेनेरेसन हो भन्न चाहन्छु म चाहिँ। अब अहिलेको मान्छेहरू चाहिँ अब जस्तो हाम्रो जेनेरेसनको हुन्छ नि, उसले चाहिँ एकदम बुझेको हुन्छ नि कि, अब नबुझेको भनेको अलि पहिलाको मान्छेले हो, अब बिस्तारै बुझ्दै जानुहुन्छ।
तर नराम्रा कमेन्ट आफन्तबाट चाहिँ कतिको आयो तपाईँहरूलाई विशेष गरी चाहिँ?
आफन्त भन्नाले चाहिँ त्यस्तरी अब नामै उसले त आएन, तर फेक आइडीदेखि आउँथ्यो। अब को हुन् के हुन् अब हामीले चाहिँ त्यति ध्यान पनि दिन्थेनौँ। पहिला सुरु सुरुमा चाहिँ अब नराम्रो कमेन्टले चाहिँ अलिकति दुःख लाग्थ्यो, यस्तो यस्तो मेहनत गरेर भिडियो हाल्छौँ त्यही पनि हाम्रो भिडियोमा किन यति नराम्रो कमेन्ट लेख्छन् होला मान्छेहरूले जस्तो लाग्थ्यो। अनि बिस्तारै चाहिँ अब पचाइदिन्थ्यो सबै।
के भन्थे धेरै जस्तो चाहिँ?
यस्तो भन्ने डुमीनि भन्ने, अनि त्यसपछि खुब ठुलै काम गरिस् गएर, अनि त्यसपछि अब उसलाई अब तैँले पनि बाहुनी ल्याएर खुब ठुलो काम गरिस् त कामी यताउति, अब त्यही हो लेख्ने कमेन्टमा।
अब अहिले त लगभग लगभग त्यो
एकदमै धेरै अहिले त एकदमै धेरै माया गर्नुहुन्छ, शुभकामना सफलताको कामना गर्नुहुन्छ अहिले चाहिँ। अनि अहिले चाहिँ एकदम राम्रो छ, नराम्रो भन्ने चाहिँ एकदमै कमै हुनुहुन्छ अहिले चाहिँ। हजुर
हस् हुन्छ, धेरै धेरै धन्यवाद, शुभ यात्रा है तपाईँहरू दुवैजनालाई।
हजुर, thank you so मच, तपाईँ पनि आइदिनु भयो यति रातिको 12 बजे यो जङ्गलतिर, यो काभ्रेको माया छ तपाईँलाई है त।
ल ल,
हस्, thank you so much.
हस्, thank you so much.
thank you so much, thank you.
बुढीको अगाडि माया छ तपाईँलाई।